अन्तत करिब 10 महिनादेखि हराइरहेको छोरोलाई बोक्न पाउँदा निर्भीककी आमा खुसीले गुवात गुवात छोरो बोक्दै आँसु पनि झार्दै। निर्भीक तामाङ यस्तो अवस्थामा भेटिए यहाँ रहेछ। लाखौँ दर्शकहरूले लामो समयदेखि निर्भीक तामाङलाई खोजी गरिरहेका थिए। निर्भीक तामाङ इलाम जिल्लाको रौँ गाउँपालिका 2बाट हराएका थिए। उनको घर धरान सुनसरी रहेको हो। उनी धरानबाट विवाह खानको लागि उनको हजुरबा अनि उनको आमासँग इलाम जिल्लाको रौँ गाउँपालिका 2 मामाली गाउँ पुगेका थिए। तर आज एकदमै दर्शकहरूका लागि खुसीको खबर रहेको छ। रौँ गाउँपालिकाबाट हराएका थिए निर्भीक तामाङ। पूर्ण कुराहरू हामी जानकारी दिनेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। यो भिडियोलाई सबै सामु पुर्याइदिनको लागि हामी सम्पूर्ण दर्शकहरूलाई हार्दिक अपिल पनि गर्न चाहन्छौँ। निर्भीक तामाङ यो ठाउँमा रहेछन्, यस्तो अवस्थामा भेटिए। निर्भीकका शुभचिन्तकका लागि आयो खुसीको खबर, सबभन्दा ठुलो खबर। अबको पालोमा पुरा भिडियो हेरौँ। हेलो नमस्कार, म ग्याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। म अहिले पहाडी भूभागबाटै भिडियोलाई सम्प्रेषण गरी सार्वजनिक गर्दैछु, भिडियो निर्माण गर्दैछु भनौँ न होइन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। निर्भीक तामाङको बारेमा के अपडेट आयो त आज हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा हामी जानकारी दिनेछौँ। भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, मेरो नाम हो ग्याबर रबिन। मेरो अपडेट टिभीमा आज माथि फर्स्ट टाइम जोडिदिनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, छेउमा रहेको बेललाई दबाउनुहोस् अनि अल बटनलाई पनि दबाउनुहोस् ताकि हामीले अपलोड गरेका सामग्रीहरू तपाईँहरू भएकोसम्म चाँडोभन्दा चाँडो आइपुगोस्। हिजोको दिनमा हामी चाहिँ निर्भीक तामाङलाई खोज्नको लागि इलाम जिल्लाबाट निर्भीक तामाङ हरायो अरे, धरानको एउटा हिल्बाभित्रको बच्चा हरायो अरे भन्ने कुरा सुन्ने बित्तिकै हामी धेरै खोजी कार्यमा जुट्यौँ र आज चाहिँ निर्भीक तामाङ हराएको 10औँ महिना बितिसक्दाखेरि निर्भीक तामाङको बारेमा के अपडेट आयो त? ठिक छ, अपडेटको बारेमा हामी केही समय पछाडि कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि म एउटा तपाईँहरूलाई महत्त्वपूर्ण कुराहरू तपाईँहरूको माझमा म राख्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, भिडियोलाई स्किप नगरिकन भिडियोलाई अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला। भिडियो काटेर हेर्नुभयो भने तपाईँहरूलाई केही पनि थाहा हुने छैन के निर्भीक तामाङको बारेमा नयाँ अपडेट आएको छ कि छैन, के आयो त। हामी सम्पूर्ण कुराहरू यसै भिडियोमा सम्पूर्ण कुराहरू हामी जानकारी दिने कोसिस गर्नेछौँ। तपाईँहरू भिडियो चाहिँ भने म अन्तिम समयसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, जुन तपाईँहरूलाई अगाडि एउटा मैले क्लिप्स बजाएँ, रेकर्ड बजाएँ, जुन त्यो यस्ता रेकर्डहरू चाहिँ धेरै निर्भीक तामाङ हराएपछि पछिल्लो समयमा निर्भीक तामाङ हराएको केही दिनमा चाहिँ निर्भीक तामाङ भेटियो अरे, यस्तो अवस्थामा भेटियो अरे, यहाँ रहेछ, इन्डियामा रहेछ, यस्तो ठाउँमा रहेछ भन्ने कुराहरू, विविध कुराहरू हामीले हेऱ्यौँ। र त्यस्ता जुन नभेटिकन चाहिँ यस्ता झुटा सूचनाहरू चाहिँ प्रवाह नगर्नको लागि म सबैलाई साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यो एउटा लाइक र भ्युज को लागि, डलर खेतीको लागि यस्तो काम गर्नु उपयुक्त हुँदैन म भनेर तपाईँहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु तपाईँहरूलाई। र यो फोन चाहिँ के को लागि मैले युज गरिरहेको छु यो पनि तपाईँहरूलाई म जानकारी दिने नै छु। यो फोन तपाईँहरूलाई देखाएको होइन मैले। दर्शक महानुभावहरू, निर्भीक तामाङको बारेमा के नयाँ अपडेट आयो त हामी जानकारी दिनेछौँ। कृपया भिडियोलाई अन्तिम समयसम्म हेर्ने प्रयास गर्नुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु। दर्शक महानुभावहरू, यो फोन चाहिँ मैले यो रेकर्ड साउन्डको लागि चाहिँ है, यहाँ म यसमा रेकर्ड गर्छु अनि भरे एडिट गरेर चाहिँ यो भिडियोमा हाल्छु यो साउन्ड मैले यो बोलिराखेको है। दर्शक महानुभावहरू, निर्भीक तामाङको बारेमा के अपडेट आयो त हामी सम्पूर्ण कुराकानी गर्नेछौँ यसै भिडियोमा। हामी भिडियोलाई कृपया अन्तिम समयसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला, म हार्दिक अनुरोध गर्न चाहन्छु। र धेरै माताहरूले धेरै हात गरिरहेको छ थोरै, धेरै माताहरूले धेरै झाँक्रीहरूले चाहिँ के भन्नुभयो भने चाहिँ निर्भीक तामाङ यति महिनामा आउँछ, उति महिनामा आउँछ, 4 महिनामा आउँछ, 3 महिनामा आउँछ, 5 महिनामा आउँछ, 6 महिनामा आउँछ, यस्ता कुराहरू 7 महिनामा आउँछ, 8 महिनामा आउँछ भन्नुभयो। तर सब यी झुटा बकवास धामी झाँक्रीहरूले, यो सबै ढोङ्गी माता झाँक्रीहरूले चाहिँ यस्ता झुटा सूचनाहरू चाहिँ प्रवाह गर्नुभयो। धामीको नाममा ढुङ्गी नै भन्न चाहन्छु म, यस्ता झुटा कुराहरू गर्नुभयो। तर आज 10औँ महिना निर्भीक तामाङ हराएको बितिसक्दाखेरि निर्भीक तामाङको बारेमा के अपडेट आयो त हामी यसै भिडियोमा कुराकानी गर्नेछौँ। भिडियोलाई चाहिँ कृपया अन्तिम समयसम्म हेर्नुहोला, भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। र भिडियोलाई स्किप गर्नु भने त्यो कुरा पनि तपाईँले थाहा पाउनु, अलिकति भिडियोलाई काट्नुभयो भने त्यो पनि तपाईँले थाहा पाउनुहुन्न।
है। नयाँ कुरा के अपडेट आयो कि आएन, भिडियोलाई चाहिँ नकाटिकन हेर्नु होला। हिजोको दिनमा हामी निर्भीक तामाङलाई खोज्नको लागि हामीलाई धेरैले झुक्क्याउनु भयो, निर्भीक तामाङ यहाँ छ उहाँ छ भनेर। तर उहाँहरूले हामीलाई एकचोटि धरमपुरबाट पनि फोन आएको थियो। धरमपुरमा हामी बेलुका 6 बजीतिर बाटो लागि पऱ्यौँ। हामी लक्ष्मीमार्गदेखि, मोरङको लक्ष्मीमार्गबाट फोन गर्नुभयो। हामी रातारात राति गएर त्यहाँ गयौँ। बुझ्दाखेरि चाहिँ उहाँको छोरीले पनि भन्नुभयो लुगा फेरिदिएको छ, हो निर्भीक तामाङ चाहिँ पाँचथरको आङसङमा लालबहादुर तामाङको गोलेको घरमा छ है भन्ने कुराहरू गर्नुभयो। तर हामी त्यहाँ पनि गयौँ, बिहानको भालेको डाकमा गयौँ। दर्शक महानुभाव, आज निर्भीक तामाङ हराएको 10औँ महिना बित्दाखेरि चाहिँ के अपडेट आएको छ कि छैन है, तपाईँलाई मैले भुल्याएको होइन, कृपया केही समय प्रतीक्षा गर्नुहोला। हामी यसै भिडियोमा जानकारी गराउँछु म। हामी बिहान भालेको ड्र्यागमा चाहिँ मोटरसाइकलमा साबा गरी हामी पाँचथरको आङसङतिर लाग्यौँ। हामी त्यहाँ लगभग 3-4 बजीतिर पुग्यौँ। लालबहादुर गोरू तामाङको पनि गयौँ, तर ती सब झुटा जुन धरमपुरका महिलाहरूले चाहिँ हामीलाई झुटा सूचना चाहिँ दिनुभएको छ। र हामी निर्भीक तामाङ हरायो अरे भन्ने बित्तिकै 10-15 दिन पछाडि हामी इलाम जिल्ला पनि गयौँ निर्भीक तामाङलाई खोज्नको लागि। धेरै खोजी गऱ्यौँ निर्भीक तामाङको, हामी धेरै जुट्यौँ निर्भीक तामाङलाई खोज्नको लागि। मैले चाहिँ हिजोको दिनमा तपाईँहरू नियमित रूपमा निर्भीकका अपडेटहरू हेर्नुहुन्छ भने त हिजोको दिनमा मैले गरेका कार्यहरू, मैले बोलेका कुराहरू तपाईँले थाहा नै छ होला, मैले आवाज उठाएका कुराहरू। तर निर्भीकका हजुरबाहरूले त्यो कुरा बुझिदिनु भएन। म निर्भीकका हजुरबालाई के भन्न चाहन्छु भने यहीँबाट तपाईँले त्यो गल्ती गर्नु हुँदैन थियो, आज गर्नुभयो, तर पनि तपाईँलाई धेरै धेरै धन्यवाद। र तपाईँले जति तपाईँको दिमागमा आयो त्यही अनुसारले काम गर्नुभयो र तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यो चाहिँ हाम्रो एउटा भनौँ न व्यवहारिक पाटो पनि हो। यो दर्शकहरूलाई मैले सुनाउन पनि चाहिनँ, यी कुराहरू खोल्न पनि चाहिनँ र यी कुराहरू जानकारी गराउन चाहन्छु। हालसम्म चाहिँ निर्भीक तामाङ भेटिएका छैनन् र निर्भीक तामाङको बारेमा हालसम्म चाहिँ त्यस्तो नयाँ एउटा सानो शङ्का लाग्ने चिज पनि केही बाहिरिएको छैन। दर्शक महानुभावहरू, के गर्ने है, हालसम्म पनि हामीले खोजि नै रहेको निर्भीक तामाङलाई निर्भीक तामाङ भेटिनुपर्छ। ती अबोध बालक कहाँ होलान्, के गर्दैछन् होला भनेर हामीले बारम्बार आवाज उठाइरहेको, तर पनि हालसम्म पनि बडा विडम्बना, निर्भीक तामाङ भेटिन सफल भएनन्। कुन चाहिँ अपराधीले, कुन चाहिँ पापीले घरमा थुनेर राखेको छ? तुरुन्तै तपाईँले कतै तपाईँको छिमेकतिर कतै निर्भीक तामाङले कोही कसैलाई राखेको छ भने लुकाएर हामीलाई सम्पर्क गर्नुहोस्। हाम्रो सम्पर्क नम्बर रहेको छ 9808112425मा कल गर्नुहोस् अथवा नजिकैको प्रहरी चौकीमा खबर गरिदिनुहोस्, निर्भीक तामाङ यहाँ छ है, यहाँ बन्धक बनाएर लुकाएको छ है भनेर। अलिकति पनि यति पनि नडराउनु होला तपाईँहरू। तपाईँलाई केही पनि कसैले केही गर्न सक्दैन। तपाईँको छिमेकमा कतै राखेको छ भने त्यसले तपाईँलाई केही गर्न सक्दैन। नडराउनु होला, भोलि यसले मलाई केही गर्छ कि भनेर। तुरुन्तै नजिकैको प्रहरी चौकी अथवा हामीलाई सम्पर्क गर्नु होला, निर्भीक तामाङ यहाँ छ भनेर। हस् त दर्शक महानुभावहरू, आजको बसाइबाट म ज्ञापन बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार। तपाईँको बाँकी समय शुभ बितोस्, सबैको जय होस्।